ल गाइज, म खान जाँदैछु होइन।
So much, thank you so much.
दामी छ क्या। Thank you, thank you, thank you.
लसुन अदुवा पनि राखिदिन्छु। हेलो, गुड मर्निङ। मेरो चाहिँ गुड मर्निङ, हजुरको good afternoon, good evening, good night। जो जसलाई जे जे जो जति बेला हेर्नु भएको छ, सबैलाई सबैलाई मेरो तर्फबाट चाहिँ good morning, good evening, good afternoon सबै थोक होइन। स्वागत छ तपाईँहरू सबैलाई मेरो युट्युब भ्लगमा। आजको चाहिँ मेरो दिन चाहिँ म उठिने साथै आँस मुख मात्रै धोएर अनि त्यसपछि तपाईँहरूलाई म आजको नयाँ मेरो आजको दिनचर्या, आज म के गर्दैछु भनेर, आज मेरो बिहानको चाहिँ के गर्दैछु भनेर म तपाईँहरूलाई देखाउँदै जाँदैछु। भन्दाखेरि चाहिँ आज म चाहिँ के गर्दैछु भन्दाखेरि सधैँभरि चाहिँ मेरो हस्बेन्ड उठेर बिहान रेडी गरिदिइसिन्थ्यो। आज चाहिँ म मेरो बेबीलाई चाहिँ उहाँले केयर गर्छु भनेर भन्थ्यो र म चाहिँ उठेर चाहिँ म चाहिँ यहाँ आज चाहिँ भेजिटेबल सुप, हामी कति खाने क्या, बजारमा किनेको प्याकेटवाला रेडिमेड चिजहरू कति खानु भनेर म चाहिँ आज चाहिँ आफ्नै घरमा बनाएको भेजिटेबल सुप चाहिँ कसरी बनाइन्छ भनेर तपाईँहरूलाई देखाउँछु पनि र म आफू बनाएर पनि खान्छु। र एकदमै हेल्दी, राम्रो, छिटो छरितो म सुप र हाम्रै घरबारीमा फलिरहेका चिजहरूलाई चाहिँ कसरी युज गरेर चाहिँ हामीले आफू हेल्दी तरिकाले खान सकिन्छ भन्ने विषयमा म भिडियो बनाउँदैछु। हजुरहरूले लास्टसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछोड्नुहोला है त। हजुर, नानीलाई सुताउँदै होइसिन्छ। के अरे, आज खाजामा बिहानमा अब त हजुरलाई रुगा खोकिनलाई चाहिँ गाह्रो भए चाहिँ म भेजिटेबल सुप बनाउँछु है।
हुन्छ नि, भेजिटेबल सुप त अनि त्यो त एकदम सही कुरा हो नि।
ल।
अनि के के हाल्न ला?
म त्यहाँ काउलीहरू हो त्यसकोबाट बनाउँदैछु, ब्रोकाउलीहरूबाट। म त्यो सबै बनाउँछु अनि पछि खाएपछि हजुरले कस्तो हुन्छ उ गरिस् न है। बनाउँछु ल आज।
अर्ग्यानिक हो?
अर्ग्यानिक।
प्योर?
Pure organic.
ए ल, ठिक छ। घरमै बनाएको त राम्रो हो नि, त्यो प्याकेटवाला भन्दा त होइन। के के हाले हुन्छ थाहा हुँदैन।
त्यही त चिकन सुपहरू त्यस्तो त हजुरले सधैँ बनाएर खुवाइसकेको छ। आज चाहिँ म त्यो बनाउँछु है त ल।
हुन्छ, बनाउन खा, अहिले एकछिन खानुपर्छ मजाले।
ल है त, हस् ल। भेजिटेबल सुपको लागि चाहिँ मैले यहाँ के के रेडी गरेको छु भन्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो ब्रोकाउली, यो हाम्रो घरमै करिसबारीमा फलिहाल्छ। यो के भन्छ, यो कुरिलो, यो पनि हाम्रो घर वरिपरि हामीले रोप्यो भने फलिहाल्छ। यो छ गाजर, यो गाजर पनि हाम्रोमा भइहाल्छ होइन, यसमा केही नौलो कुरो नै छैन। अब यो चाहिँ तपाईँहरूको, यो चाहिँ मैले एक्स्ट्रा राखेको हो, किनकि मलाई चाहिँ यो अलिक कन्स्टिपेसन बढी भएको भएर चाहिँ मैले यो पनि राखौँ भनेर एक दुईवटा पाक्चोय पनि राखेको छु। यो राख्न पनि एड गर्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यहाँ छ लसुन र अदुवा। यो लसुन र अदुवा त हामी नेपालीको घर घरमा भइहाल्छ। र अर्को कुरा यहाँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मेरो कर्न स्टार्च छ, कर्न स्टार्च, सरी कर्न स्टार भन्छु, कर्न स्टार्च छ होइन। यो कर्न स्टार्च नै चाहिँ मैले किन राख्न खोजेको भन्दाखेरि यो राख्न खोजेको होइन, किनकि मेरो हस्बेन्डले चाहिँ अस्ति नै चिकनको आइटमहरू बनाउने बेलामा चाहिँ यो लिएर आइसकेको थियो, त्यसले गर्दा युज गरेको। तपाईँहरूले यसको सट्टामा जे पनि राख्न सक्नुहुन्छ है। यो मात्रै नभएर मकैको पिठो, कोदोको पिठो, गहुँको पिठो, फाकापारको पिठो, जुनको पिठोहरू पनि युज गर्न सक्नुहुन्छ। मैदा चाहिँ सकेसम्म नखानु होला, किनकि हामीले हेल्दी खाने भनेर भनिसकेपछि हेल्दी चिजमा चाहिँ मैदा चाहिँ म एकदमै कसैलाई पनि रिकमेन्ड गर्दिनँ, किनभने चाहिँ हेल्थको लागि एकदमै हार्मफुल, म विष हो भन्छु मैदा चाहिँ होइन। त्योभन्दा बाहेक अरू जेको पिठोहरू नि खाँदा हुन्छ है। ल let's see, म बनाउन गएँ है त। थोरै मात्रामा घिउ राखेको छु है। बटर हुनेले बटर, घिउ हुनेले घिउ राख्न सक्नुहुन्छ। अब मसँग चाहिँ घिउ थियो, घिउ राखेँ। र कसैले थोरै मात्रामा तेल पनि युज गर्न सक्नुहुन्छ अब नहुँदाखेरिको खण्डमा होइन। घिउ बटर गर्दा धेरै राम्रो, किनकि यो चाहिँ हेल्दी फ्याटमा पर्छ नि त घिउ, त्यही भएर चाहिँ है। थोरै मात्रामा ज्वानो फुराएको छु, किनकि जिरा हुनेले जिरा, ज्वानो हुनेले ज्वानो, आफ्नो इच्छा अनुसारको फुराउन सक्नुहुन्छ। किनकि मलाई चाहिँ ज्वानो नै मनपर्ने भएको भएर मैले चाहिँ ज्वानो अनि एउटा दुईवटा मेथी फुराएको छु, यहाँ देख्न सक्नुहुन्छ है। मसिनो एकै साइजमा काटेको ब्रोकाउली अनि त्यस पछाडि कुरिलो अनि गाजरलाई चाहिँ यसरी राखेर अब चलाउन गइरहेको छु, किनकि अब यसलाई चाहिँ बिस्तारै चलाउनु पर्छ, एकदमै लो हिटमा पकाउनु पर्छ है। बिस्तारै यसरी चलाइदिनु होला, कस्तो राम्रो देखियो है, राम्रो। सेतो सेतो भएर केही देखिएन। यो चाहिँ मेरो कर्न स्टार्च हो है। यो चाहिँ एक चम्चा मात्रै ल्याएको छु। कति बाक्लो पातलो कतिको खान मन लाग्छ तपाईँहरूलाई, सुप कतिको खान मन लाग्छ त्यस अनुसारको बनाउन सकिन्छ है। यसलाई चाहिँ मैले मजाले घोल्छु। अनि कसैलाई धेरै आफ्नो कति अमाउन्टमा चाहिएको छ त्यस अनुसारको राख्न सक्नुहुन्छ। मैले भनिहालेँ जेको पिठो राख्दा पनि हुन्छ भनेर। यतिको भइसकेपछि चाहिँ म अहिलेको यो कर्न स्टार्चलाई राख्न गइरहेको छु।
मलाई चाहिँ सुप अलि निकै नै चाहिएको भएर म चाहिँ अलिक बढी नै राख्छु है। बिस्तारै स्वाद अनुसारको नुन राख्न गइरहेको छु। अनि त्यस पछाडि कसैले चाहिँ खुर्सानीहरू हुन्छ भने खुर्सानी पनि खान सक्नुहुन्छ। म चाहिँ एकदमै थोरैमा राखे जस्तो मात्रै गर्दैछु है, किनभने मलाई चाहिँ राम्रो हुँदैन, त्यही भएर। यसमा थोरै मात्रामा चाहिँ जिरा मसलाको धुलो पनि थोरै, एकदमै धेरै थोरै राखिदिएको छु। लसुन अदुवा पनि राखिदिन्छु। त्यो नि चाहिँ म पाक छोइ राखेँ। अनि त्यस पछाडि अनि यो अन्डा नि एक एड गर्न गइरहेको छु है साथीहरू। अन्डा राख्ने साथै चाहिँ तुरुन्तै चाहिँ अलिक चलाउनु हुँदैन। कतिपयलाई चाहिँ येल्लो भाग मन पर्दैन, येल्लो भाग मन नपर्नेले येल्लो भाग नराख्न पनि सक्नुहुन्छ। र यो अन्डा एड नगर्न पनि सकिन्छ, किन भन्दाखेरि चाहिँ जो जो भेजिटेरियन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अन्डा नराम्रो नखान सक्नुहुन्छ, त्यसले गर्दा चाहिँ अन्डा एड नगर्न पनि सक्नुहुन्छ। मैले चाहिँ अन्डा एड गरेको छु। म चाहिँ अन्डा माछा मासु सबै खाने भएको भएर चाहिँ है। हेर्नु कस्तो राम्रो, कति मिठो बास्ना आइरहेछ। अब म यसलाई बिस्तारै चलाउन जान्छु है त। हेर्नु त कति राम्रो भयो क्या। यो चाहिँ हाम्रो चाहिँ यो पूर्ण रूपमा पाकेको पनि छैन, पूर्ण रूपमा काँचो पनि छैन क्या। यो चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो रेडी भयो खानाको लागि। हेर्नु त है कस्तो दामी भएको क्या। देख्दा बाक्लो देखे पनि त्यस्तो बाक्लो पनि छैन। हामीले बजारमा किनेको रेडिमेड सुपभन्दा कम पनि छैन क्या। यो अन्डा राखिसकेपछि हामीले यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। त्यसले गर्दा 5-7 मिनट चाहिँ हामीले मजाले यसलाई चाहिँ उम्लिन दिनुपर्छ। किन भन्दाखेरि चाहिँ अन्डा कुखुराको मासुहरूमा चाहिँ साल्मोनिया ब्याक्टेरियाहरू हुने भएको भएर चाहिँ हामीले काँचो खानु हुँदैन। यसलाई चाहिँ पूर्ण रूपमा पाक्न दिनुपर्छ है, मजाले उम्लिन दिनुपर्छ।
बुढी ढाडो त डेन्जर छ त,
ए यहाँ एक एक डाडु खाने हेर्न, यो चाहिँ सबै कुरा पूर्ण रूपमा पाकेको छ, अन्डा पनि भएको छ होइन।
दामी भएछ यार, कसम भनेको।
यो चाहिँ अब हामी चाहिँ सुप खान गइरहेका छौँ बिहानको लागि है। मजाले खानालाई गयौँ, राख्न गइरहेको छु म चाहिँ। कस्तो राम्रो देखिएको है, मिठो नै भयो जस्तो लाग्छ, बास्ना मिठो।
राम्रो देख्दै दामी भएछ, सही छ ल, एकदम हेल्दी हेल्दी है। हेर्नु है, देख्दै खाउँ खाउँ छैन त, म चाहिँ देख्दै खाउँ खाउँ भइसक्यो। झ्याम झ्याम खाने हो मारी, अब मारी चामलको भातसँग मारी सुप। ल गाइस, म खान जाँदैछु होइन, दामी छ है, एकदम दामी छ। अब खाइ पनि हेरौँ, खाँदाखेरि त दामी हुन्छ कि दामी हुन्छ कि आ हुन्छ कि होइन। यो यस्तो गरौँ होइन, खाउँ। बुर्काउली, बुर्काउनी हो, बुर्काउली। Oh my God, out of the world. कसम भने होइन, त्यो कम्पनीले बनाउने भन्दा मेरो बुढीले यस्तो दामी बनाइछ। कसैलाई सुप बनाउन मन लाग्यो भने हायर गरे हुन्छ है। पैसा चाहिँ महँगो छ नि फेरि। कति हो त्यहाँ लेख्थ्यो पैसा भन, कति हो?
ओके, पैसाको त अहिले पहिला यो
सुप चाहिँ यस्तो दामी छ होइन, कसम क्या, लिटरली क्या, यस्तो मिठो छ नि है।
है। ल, thank you so much, thank you so much.
जोक गरेँ होइन, दामी छ क्या। Thank you, thank you, thank you.